आजको वचन मैले विशेष गरी एउटा कथा जस्तो लिएर आएको छु। यो मैले 2000, सायद 2000मै होला, मैले सन्डे स्कुलको टिचर ट्रेनिङ गर्दाखेरि जुन टिचरहरूबाट मैले एउटा कथा सुनेको थिएँ, त्यही कथालाई चाहिँ आज मैले यसलाई मनन गरेर यसलाई अलिक राम्रो तरिकाले मैले पहिलाको बुझाइ र अहिले मैले बुझेको कथालाई म आज तपाईँहरूको माझमा भन्न गइरहेको छु। विशेष गरी यो एउटा कथा छ, एउटा लामो वचन छ र यो कथा चाहिँ एउटा यस्तो हो जुन चाहिँ हामीले एउटा बारीको बारेमा मैले कथा भन्न गइरहेको छु। बारी, जुन बारी हामीलाई थाहा छ, बारी हाम्रो आफ्नो नेपालमा अथवा भुटानमा हुँदाखेरि हामीसँग सबैसँग एउटा एउटा अलिकति जस्तो अवस्था भए पनि हामीले खेती बाली गर्ने हाम्रो एउटा किसान भएर नै हामी आएका हौँ। र यहाँ आएर पनि हामीसँग लगभग ठुलो बारी नभए तापनि यहाँ आएर हाम्रो वरिपरि अलिकति हामीले फुलहरू रोप्ने, सागपातहरू रोप्ने हामीले बारीहरू बनाएका छौँ। यसकारण आजको कथामा, आजको घटना, जुन घटना घटेको थियो त्यो चाहिँ हो एउटा बारीको विषयमा लिएर। तपाईँले बुझ्नुभयो होला, कतिले पढ्नु भएको छ यो, कतिले धेरै बुझिसक्नु भएको छ। र म आज एउटा त्यो बारीको बारेमा एउटा बोल्न गइरहेको छु जुन बारीले गर्दा एउटा मान्छेको ज्यान समेत गएको छ। एउटा सानो बारी तर मान्छेको ज्यान गएको छ त्यो बारीले गर्दाखेरि। र त्यो बारीको बारेमा म बोल्न गइरहेको छु। विशेष गरी म आज तपाईँले हेर्नु सक्नुहुन्छ, पहिलो राजा 21 को 1 पददेखि 29 पदसम्म म यसलाई सरर पढ्नेछु। तपाईँले बाइबलबाट हेर्नु सक्नुहुनेछ, म आफै पढ्नेछु। First Kings chapter 21 verse 1 through 29. पहिलो राजा 1 अध्यायको 20 पद, I mean, एक, पहिलो राजा 21 अध्यायको 1 पददेखि हामी लगभग 29 पदसम्म हेर्नेछौँ। म पढ्नेछु। शीर्षक छ नाबोतको दाखबारी। केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीका सम्बन्धको एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महलनेर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। तर नाबोतले जवाब दिए, परमप्रभुले यस्तो हुन नदिउन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ। यसैले आहाब ठुस्स परी रिसाएर घर गए, किनभने इजरायली नाबोतले भनेका थिए, तपाईँलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खान इन्कार गरे। 5 पदमा तिनकी पत्नी इजबेल तिनी कहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको? तपाईँ किन केही खानुहुन्न? तिनले इजबेललाई भने, मैले इजरायली नाबोतलाई भने, तिम्रो दाखबारी मलाई बेच, अथवा तिमीलाई मन लागे त्यसको सट्टामा अर्को दाखबारी म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईँलाई मेरो दाखबारी दिने छैन, किनकि पत्नी इजबेलले भनिन्, इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ? उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्, इजरायली नाबोतको दाखबारी म तपाईँलाई दिनेछु। 8मा तब इजबेलले आहाबको नाउँमा चिठीहरू लेखिन्, त्यसमा राजाको मोहर लगाइन् र नाबोतको सहरमा तिनीसँग बस्ने धर्मगुरुहरू र भारदारहरू कहाँ पठाइन्। यी चिट्ठाहरूमा तिनले यसो भनेर लेखिन्, उपवासको एक दिन घोषणा गर र नाबोतलाई मानिसहरूको बीचमा इज्जतको स्थानमा बसाऊ, तर दुईजना नीच मानिसलाई त्यसको विपरीत बसाएर त्यसले परमेश्वर र राजालाई सरापेको छ भनी प्रमाण गर्न लाऊ। त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। तब इजबेलले तिनीहरूलाई लेखेका चिठीहरूमा आदेश दिए बमोजिम नाबोतको सहरमा बस्ने धर्मगुरुहरू र भारदारहरूले गरे।
तिनीहरूले उपवास घोषणा गरे र नाबोतलाई मानिसहरूको बीचमा इज्जतको स्थानमा बसाले। तब ती दुई नीच मानिस आएर तिनको विपरीत बसे र परमेश्वर र राजालाई तिनले सरापेका छन् भनी मानिसहरूका सामुन्ने तिनलाई खुल्लामा खुल्ला अभियोग लाए। यसकारण तिनीहरूले नाबोतलाई सहर बाहिर लगेर ढुङ्गाले हानेर मारे। तब तिनीहरूले इजेबेललाई यो खबर पठाइदिए, नाबोत ढुङ्गाले हानेर मारियो। नाबोत ढुङ्गाले हानेर मारिए भन्ने कुरा इजेबेलले सुन्ने बित्तिकै तिनले आहाबलाई भनिन्, उठेर इजरायली नाबोतले तपाईँलाई बेच्न इन्कार गरेको दाखबारी दखल गर्नुहोस्। त्यो अब जीवित छैन, तर मर्यो। नाबोत मर्यो भनी जब आहाबले सुने तब तिनी उठेर नाबोतको दाखबारीमा दखल गर्न गए। तब परमप्रभुको यो वचन तिशबी एलिया कहाँ आयो, सामरियामा शासन गर्ने इजरायलको राजा आहाबलाई भेट गर्न तल जा, नाबोतको दाखबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, के तैँले एकजना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैनस् र? तब त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, नाबोतको रगत कुकुरहरूले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन्, हो तेरै रगत। आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैँले मलाई फेला पारिस् त? तिनले जवाब दिए, हो, मैले तँलाई फेला पारेँ, किनभने तैँले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यो गर्न आफैलाई बेचिस्। अब म तँमाथि सर्वनाश ल्याइरहेछु। म तेरो शाखा सन्तानलाई भस्म पार्नेछु र इजरायलमा आहाबका घरानाको हरेक पुरुषलाई नाश गर्नेछु। कमरा होस् कि फुक्का होस्, तैँले मलाई रिस उठाएको र इजरायललाई पाप गर्न लगाएको कारण म तेरो घरानालाई नबातको छोरो यारोबाम र अहियाको छोरो बासालाई गरे झैँ गर्नेछु। इजेबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खालनेर इजेबेललाई कुकुरहरूले खानेछन्। आहाबको घरानाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई आकाशका पंक्षीहरूले खानेछन्। आफ्नी पत्नी इजेबेलले उक्साएकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब झैँ कुनै मानिस कहिल्यै कहिल्यै भएन। झुटा देवताहरूलाई पछ्याएर इजरायलको सामु परमप्रभुले धपाउनु भएको एमोरीहरूले जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे। 27मा जब आहाबले यी कुरा सुने तब तिनले आफ्नो लुगा च्यातेर भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लाएरै सुते र विनम्र भएर हिँडे। तब परमप्रभुको यो वचन तिशबी एलिया कहाँ आयो, आहाबले मेरो सामुन्ने आफूलाई दीन तुल्याएको के तैँले ध्यान दिइस्? त्यसले आफूलाई दीन तुल्याएकोले म गर्दा म त्यसको समय यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोरोको पालोमा त्यसको घरानामाथि त्यो ल्याउनेछु। आमेन। यो पढ्दा धेरै लामो छ, यो एउटा घटना, तर म यसलाई यो सबै शब्द शब्दमा अथवा यसको अझै पद पदमा म जाने छुइनँ। यसलाई विशेष गरी म यहाँनिर मैले 3-4 जनाको नाम यहाँनिर मैले बोर्डमा लेखेर ल्याएको छु। यहाँनिर इजेकियल, नाबोत, आहाब र धर्मगुरुहरू भनेर यहाँ लेखेको छ। Ahab the king of Samaria. Ahab राजा चाहिँ सामरियाको राजा हुन्, तर ऊ चाहिँ दुष्ट मान्छे, एकदम पापी मान्छे, अनि ऊ फेरि दुर्बल पनि थिए, कमजोरी पनि थिए। राजा हो तर कमजोरी, एकदमै दुष्ट। अर्को कुरा छ, अर्को छ इजेबेल, आहाबकी पत्नी हो, ऊ पनि दुष्ट कामै गर्ने, एकदमै काम गर्न लाउने, तर ऊ चाहिँ आहाब राजाभन्दा एकदमै बलियो, एकदमै के भन्छ यहाँ बलियो भनेर लेख्छ, तर ऊ निर्बल, एकदमै नडराउने खालको टाइपको, ऊ चाहिँ झोक्की टाइपको। अनि अर्को छ धर्मगुरुहरू, उनीहरू पनि धर्मगुरुहरू यहाँ अहिले भनिएको छ, धर्मगुरु पनि उनीहरू पनि एउटा दुष्ट काम नै हो, तर अधीनमा बस्ने, परमेश्वरको अधीनमा बस्ने होइन, तर राजाले जे भने त्यही मान्ने मान्छेहरू पनि त्यहाँ थिए। अर्को छ नाबोत, जो चाहिँ त्यो दागबारीको धनी थिए, जो चाहिँ त्यो मान्छे चाहिँ एकदमै आज्ञाकारी नम्र व्यक्ति। यो चारजना व्यक्ति यहाँनिर हामीले देख्न सक्छौँ। यो कथामा हामीले पढ्यौँ भने विशेष गरी मैले यहाँनिर जब यो कथा पढ्दै गएको थिएँ, यो कथामा विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने 1, 2, 3 पदमा पढ्दा चाहिँ यहाँनिर एउटा सानो टुक्राको बारीको नाममा एउटा झगडा परेको देख्छ। अघि मैले भने आहाब राजा जुन चाहिँ राजा भनिन्छ, उसको बारेमा हेर्ने हो भने, उसको कथा उसले पहिलाको कुराहरू हेर्ने हो भने ऊ चाहिँ सातौँ राजा हो, इजरायलको सातौँ राजा अथवा सामरियाको सातौँ राजा। उसले चाहिँ धेरै पाप गरेका छन्, मान्छेलाई मार्न लाउने, अरूलाई यो गर, उ गर, अहिले परमेश्वरको विरोध, परमेश्वरको व्यवस्था पनि थाहा भएको, तर उसले खालि उल्टा काम मात्रै गर्ने, खालि अरूलाई यो गर यसो गर। अहिले पनि ऊ राजा मात्रै हो, तर ऊ एकदमै एकदमै श्रापित काम गर्ने एउटा पापी मान्छे जस्तो, एउटा दुष्ट मान्छे, अनि बलवान पनि नभए, एउटा आँटिलो नभएको मान्छे। त्यसरी नै उसको श्रीमती चाहिँ फेरि आँटिलो, त्यही भएर होला सायद यहाँनिर हामी कथामा देख्छौँ है, श्रीमतीले गर्दा नै उसलाई त्यो एउटा नाबोतलाई मार्न लगाएछ। जब यहाँनिर कथामा सुनिरहेका थियौँ, जब आहाब राजाले गएर चाहिँ नाबोतलाई भने, उसले राम्रो जमिन देख्यो, उसको छेउमा, उसको महलको छेउमा, राजाको त्यो एउटा महलको छेउमा गएर एउटा नजिकमा एउटा मजाको जमिन थियो, जो चाहिँ नाबोतको जमिन थियो। अनि उसले गएर सोध्यो, ए नाबोत, तेरो जमिन मलाई दे, यो मेरो एउटा महलको छेउमा छ, म यसलाई के सागबारी बनाउने अथवा धेरै फुलहरू एउटा गार्डन जस्तो बनाउने गर्छु, मलाई बेच, अथवा त्योभन्दा म सबै राम्रो कुरा दिन्छु, त्योभन्दा तिमीले यदि चाहेको छ भने म अरू कुनै राम्रो चिज दिन्छु मलाई, तर यो बारी चाहिँ मलाई देऊ भनेर आहाबले माग्छ, नाबोतलाई त्यसरी मागेको हुन्छ। तर यहाँ मागेको त एउटा राम्रै कुरा, हाम्रो एउटा नजरले हेर्दा त्यसरी योभन्दा धेरै ठुलो कुरा दिन्छु तर मलाई देऊ न भनेर भन्दा पनि तर नाबोतले के गर्छ, इन्कार गर्छ, म दिँदिनँ, किनकि यो मेरो एउटा पुर्खादेखि, यो पुर्खादेखिको आएको बारी हो। यो चाहिँ एउटा हामीले घटनामा हेऱ्यौँ भने पनि यहाँ व्यवस्थामा लेखेको छ, इजरायलीहरूले चाहिँ तिमीहरूको आफ्नै घरानाभित्रको मात्रै बिहे गर्नु, तिम्रो आफ्नै घरानाभित्र मात्रै आदान प्रदान गर्नु, बाहिरको मान्छेहरू चाहिँ आउनु पनि नदिनु, आफूले यहाँबाट आफ्नो घरानाबाट बाहिर नजाओस् पनि, एउटा कठोर कानुन चाहिँ त्यो थियो। तर उनीहरूले के थियो, उनीहरूको जमिन थियो भने पनि उनीहरूले बेच्न पाउँथेन, किनकि परमेश्वरले व्यवस्था गर्नुभएको थियो कि उनीहरूलाई आफ्नो पैतृक सम्पत्ति कहिले पनि बेच्नुहुन्न भनेर। अनि त्यही भएर यहाँ लेबी 25:23 भन्छ, किन नाबोतले चाहिँ आफ्नो बारी यस्तो आफ्नो देशको राजालाई पनि दिन इन्कार गरे त? यहाँ एउटा उसले दिन इन्कार गर्नुको कारण के छ? किनभने राजा जस्तो व्यक्तिले मागेको कुरा हामीले दिएन भने, यदि हाम्रोमा अहिले आएर कुनै प्रेसिडेन्ट आएर अथवा हामीभन्दा ठुलो मान्छे आएर यहाँको देशको एकदमै मन्त्रीहरू आएर चाहिँ मलाई यो तिम्रो यति कुरा देऊ है भनेर दियो भने हामी के हुन्छ, लानुहोस् न लानुहोस् भनेर दिइहाल्छौँ नि है। तर यहाँ चाहिँ एउटा मैले नाबोतको बारेमा अघि भने, ऊ एकदम आज्ञाकारी व्यक्ति, उसले चाहिँ वचन परमेश्वरको आज्ञालाई उल्लङ्घन नगर्ने भनेर चाहिँ जुन यहाँ लेबी, हामी लेबीमा पाउँछौँ है, लेबी हामी पढ्नेछौँ, लेबी 25:23 यहाँ यस्तो लेखिएको छ, जमिन सधैँको निम्ति नबेच्नु, किनभने जमिन चाहिँ मेरो हो, तिमीहरू त परदेशी र प्रवासी भई मसित बसेका छौ। यहाँ परमप्रभुले भन्नुभएछ है, यहाँनिर परमेश्वरले यो आज्ञा एउटा व्यवस्था गर्नुभएछ, यो जमिन चाहिँ मेरो हो, तिमीहरूले यो जमिन नबेच्नु, कसैलाई पनि नदिनु, तिमीहरूले कुनैलाई पैँचो अथवा केही गर्नुको लागि दिनु सक्छौ तर बेच्न कहिले पनि सक्दैन भनेर जब यो आज्ञा गरेको थियो, जब यो व्यवस्था थियो उनीहरूलाई इजरायलीहरूलाई, तब नाबोतले गरे त्यो याद गरे। उसले सम्झेको थियो कि मेरो परमेश्वरले मलाई यो कुराहरू, मेरो जुन धन सम्पत्ति छ, जुन पैतृक सम्पत्ति छ, नबेच्नु है भनेर भनेको थियो। त्यसैको आधारमा मानेर मभन्दा माथि राजा त हो, तर म राजाको कुरालाई पनि मान्छु, तर मभन्दा अझै ठुलो, राजाभन्दा पनि अझै ठुलो माथि त परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, राजाको पनि राजा हुनुहुन्छ, र म परमेश्वरको जुन व्यवस्था थियो म उल्लङ्घन गर्न चाहन्न भनेर उसले चाहिँ भन्यो, म यो मेरो बेच्न चाहन्न, किनकि यो मेरो पैतृक सम्पत्ति हो। थाहा थियो, आहाबलाई पनि थाहा थियो यो पैतृक सम्पत्ति कसैको इजरायलीहरूले एउटाले अर्कोलाई दिनु पाउँथेन, बेच्न पाउँथेन, फाल्टो मान्छेलाई बेच्न पाउँथेन। त्यो आहाब राजालाई पनि थाहा थियो। तर त्यो आहाब राजा चाहिँ के हो, जानेर पनि तर उसले पाप गरिरहेको थियो। ऊ धेरै पापी थियो, उसको मनमा धेरै पाप चिताउने, अरूलाई एकदम नराम्रो चिताउने थियो। यसकारण उसले भन्छ, यो नाबोतले उसले दिन इन्कार गरे। जब उसले इन्कार गरे अनि गएर घरमा फर्केर गयो, अनि गएर सट्टै घरमा बसेपछि ऊ ठुस्स पऱ्यो भनेपछि यहाँ शब्दै लेखिरहेको छ है। यहाँ बाइबलमा, मेरो नेपाली बाइबलमा चाहिँ ठुस्स परेर एकदम रिसाएर भित्र रुममा बसेको देख्छ। अब ठुस्स परेर, अघि मैले भने निर्बल के कारणले निर्बल, आहाब राजा के भएर निर्बल बलियो होइन भने, जब त्यो आफूभन्दा कहाँ कहाँ गरिब मान्छेको जमिन उसले नपाउँदाखेरि घरमा गएर ऊ ठुस्स परेर बस्ने कतिको बलियो है, कतिको एकदमै शक्तिशाली राजा हो त ऊ। यसकारण ऊ निर्बल, एकदमै ऊ निर्बल थियो, उसले केही पनि गर्नु सक्दैन आफूले, अनि सबै आफ्नो श्रीमतीबाट अथवा अरूकोबाट चाहिँ गर्न चाहन्थे। यसकारण ऊ घरमा गएर ठुस्स परेर बस्यो। जब ठुस्स परेर बस्यो अनि उसको श्रीमतीले इजेबेलले गएर सोध्छ, तपाईँ किन रिसाउनु भएको, किन ठुस्स परेर बस्नु भएको छ भन्दाखेरि अनि राजाले भन्छ, मैले नाबोतलाई गएर उसको मेरो घर छेउको मेरो महल छेउको दागबारी मलाई देऊ, म तिमीलाई अर्को कुनै ठुलो चिज दिन्छु अथवा मलाई बेच भन्दाखेरि मलाई नाबोतले दिएन भने उसले सोच्यो, यत्रो जाबत जुन म जनता जस्तो एउटा होइन, राजा र जनता कति फरक हुन्छ है। राजाले भनेको कुरा जनताले नमान्दा उसलाई साह्रै चित्त दुख्यो, उसलाई मन दुख्यो, ऊ रिसायो अनि ठुसा पनि पर्यो। जब त्यसो भने अनि उसको श्रीमती इजेबेलले भन्यो, चिन्ता नमान्नुहोस्, आएर खाना खानुहोस्, सबै कुरा म गर्छु, आउनुहोस्, नसुत्नुहोस्, उठ्नुहोस्, खाना खानुहोस्, अब म गएर त्यो नाबोतलाई म गएर त्यो बारी माग्छु भने। राजाले सोच्यो होला सायद नाबोतलाई गएर चाहिँ अब उसले कुन तरिकाले माग्ने। तर जब इजेबेलले नाबोतको दागबारीमा फेरि राजाले मागेको कुरा फेरि उसले त्यो एउटा बुद्धि खियाउन थाले, उसले युक्ति निकाल्न थाले कि नाबोतको दागबारी चाहिँ म कसरी हात पारौँ भनेर। उसले त सिधै गर्यो, उसले त उसको गएर के भनेको छ यहाँ बाइबलले भन्छ, राजाको मोहरलाई एउटा चिठी लेख्यो, चिठीहरू लेखेर सहरमा ठुला धर्मगुरुहरूलाई, त्यहाँको ठुलो मान्छे जनहरूलाई लेखेर पठायो कि नाबोतले राजा र परमेश्वरको विरोधमा नराम्रो बोलेको छ, यसकारण त्यो व्यक्तिलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर भन्थ्यो। उसलाई दोष लाउने मान्छे पनि देखाउनु भनेको छ। त्यो एउटा दोष लाउने मान्छे, यहाँनिर दोष लाउने मान्छे दुईजना राखेछ। एकजना उहिलेको त्यो त्यतिखेरको जमानामा एकजनाले दोष लाउनु मिल्दैन, एकजनाले दोष लागेको चाहिँ दोषी ठहरिँदैन थियो, दुईजना या तिनजना भन्दा बढी हुनुपर्थ्यो दोष लाउनुको लागि चाहिँ। अनि नाबोतलाई त्यसरी चिठी लेखेपछि गुरुहरूले माने। अघि मैले यहाँनिर लेखेको थिएँ, त्यो गुरु धर्मगुरुहरू चाहिँ उनीहरू पनि एकदम दुष्ट मनकै थिए, तर आज्ञाकारी थिए, आज्ञा अधीनतामा बस्ने। कसको अधीनतामा? राजाको अधीनतामा बस्ने। उसले गएर सोधे, अब राजाकोबाट चिठी आएको छ, राजाको सिल पनि छ, अनि राजाले लेखिरहेछ, अब नाबोतलाई गएर चाहिँ ढुङ्गाले हानेर मार्नु उसलाई एउटा भनेर भनेछ, एउटा उनीहरूको समाजमा राखेर। तब त्यसरी नै जब चिठी इजेबेलले आहाबको पत्नीले चिठी लेखे बमोजिम नै त्यहाँको धर्मगुरुहरूले लगेर उनीहरूलाई राजा नाबोतलाई बोलाउँछ अनि राख्छ। अनि दुईजना मान्छेलाई पनि भन्छ, यो मान्छेले चाहिँ परमेश्वरको विरुद्धमा र राजाको विरुद्धमा नराम्रो शब्द बोलेको छ भनेर। त्यति शब्द बोलेपछि दुईजनाले आरोप लगाएपछि चाहिँ मानिसहरूले सहर बाहिर लगेर नाबोतलाई ढुङ्गाले हानेर मारेको यहाँ पाउँदछौँ। यसकारण अब यहाँनिर अर्को अझै तल हामी पढ्दै गयो भने यहाँनिर जब यो कुरा नाबोतलाई जब राजाहरूले अनि मानिसहरूले ढुङ्गाले हानेर मार्यो भनेर जब परमेश्वरले यो कुरा देख्नुभयो, यो कुरा सुन्नुभयो, अनि त्यहाँको मान्छेले पनि केही बोलेन। बिचरा यो मान्छेले गल्ती गरेको छ कि छैन, उसले काम बिगारेको हो कि होइन, त्यो मान्छेले खोजेन। तर राजाले जसो भन्यो, त्यहाँको धर्मगुरुले जसो भन्यो त्यसै मान्ने। त्यो जमानामा चाहिँ कसको गल्ती हो, त्यहाँ मान्छे कोही औँला ठडाउने, उसले गल्ती गरेको छैन भन्ने मान्छे कोही पनि थिएन। हामी कम्पेयर गर्ने हो भने यीशु ख्रीष्टलाई पनि यीशु ख्रीष्टको पनि दोषै थिएन, तर मान्छेले के गरे, ऊ दोषी हो भनेर दोषी ठहराएर क्रुसमा टाँगिनु परेको थियो। सेम एउटा यो घटना एउटा उस्तै उस्तै हुन जान्छ यहाँनिर। जसरी नाबोतलाई झुटो दोष लाएर त्यहाँका राजाहरूले र आहाब राजाले र त्यहाँको मान्छेले दोषी ठहराएर मार्न सके, त्यसरी नै यीशु ख्रीष्टलाई पनि त्यहाँ मारेको हामी पाउँदछौँ। हामीले त्यो कुराहरू घटनाहरू बुझेका छौँ, जुन यीशु ख्रीष्टले कहिले दोष देखाउनु भएन, कहिले दोषी ठहरिनु भएन। त्यसपछि चाहिँ जब आहाब राजाले भने बमोजिम त्यहाँका मानिसहरूले ढुङ्गा हानेर मारे त्यो नाबोतलाई, अनि नाबोतलाई मारेपछि त्यहाँको धर्मगुरुले खबर पठाउँछ कि आहाब राजाको बुढीलाई भन्छ, श्रीमतीलाई भन्छ, पत्नीलाई भन्छ, नाबोतलाई ढुङ्गाले हानेर मारियो, अब त्यो जमिनहरू जति पनि छ तिमीहरू त्यो जमिन गएर आफ्नो हकदार गर्दा हुन्छ, आफ्नो हकवाला लिँदा हुन्छ भन्छ। जब आहाबको श्रीमतीले इजबेलले थाहा पाइन् अनि इजबेलले भन्छ, उठ्नुहोस् अब गएर नाबोतको दागबारी जमिन छ, अब गएर त्यहाँनिर आफ्नो अधिकार जमाउनुहोस् भन्छ। अनि त्यसपछि आहाब हतार हतार जान्छ, दौडिँदै दौडिँदै गएर चाहिँ जान्छ। अनि त्यहाँको जमिनमा सबै हकदार भएर सबै त्यहाँनिर आफ्नो अधीनमा बसेर ऊ रमाइरहेको हुन्छ। जब रमाइरहेको हुन्छ अनि परमेश्वरले त्यतिखेर एलिया अगमवक्तालाई चाहिँ एउटा सन्देश पठाउँछ कि नाबोतलाई आहाबले मारेर उसको जमिनमा रजाइ गर्दैछ, उसको जमिनमा ऊ त्यहाँ गएको छ, गएर भन्दै कि अबदेखि त्यो आहाबलाई नाबोतलाई जसरी मारेको छ तँलाई पनि त्यसरी नै मार्नेछु भनेर जब एलियाले एउटा त्यो सन्देश लिएर आउँछ, त्यो खबर लिएर आउँछ, त्यहाँदेखि पछि उनीहरूको सन्तानलाई भन्छ, अझ यहाँ पढ्दै गयो भने सन्तानलाई भन्छ गएर अब सन्तानलाई पनि तेरो सन्तानलाई पनि नाश ल्याउनेछु म, तिमीहरूको सन्तानलाई घराना सबैलाई जसरी नाबोतलाई मारेको छ, जसरी जुन ठाउँमा नाबोतलाई कुकुरले त्यसको खुनहरू चुसेको छ, खाएको छ, त्यही ठाउँमा तँलाई पनि आहाबलाई पनि गएर मार्नेछ, अब मर्नेछस् भनेर भन्छ। अनि यहाँनिर विशेष गरी हामीले हेर्नुपर्ने पद चाहिँ यहाँ मैले मेन आजको पद 27 पदलाई मैले लिएको छु। पहिलो राजा 21:27 पदलाई, जब आहाबले यी कुरा सुने तब तिनले आफ्ना लुगा च्याते, भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लाएरै सुते र विनम्र भएर हिँडे। अब महसुस गर्नुपर्ने कुरा चाहिँ यहाँ छ। जब यहाँनिर सुने भन्दैछ है, 27ले भन्दैछ, जब आहाबले परमेश्वरले भन्नुभएको कुरा चाहिँ एलिया अगमवक्ताद्वारा जुन उसले सुने तब उसले पश्चाताप गर्न लाग्यो। ओहो, मैले त मान्छेलाई मारेको रहेछु, धेरै मान्छे मारेको रहेछु, मैले धेरै गल्ती गरेको छु, मैले धेरै पाप गरेको छु भन्ने जब त्यतिखेर चाहिँ महसुस भयो कि मैले पाप गरेको छु। हामीमा पनि त्यस्तै हुन्छ, कोही बेला हामीले एउटा केही गल्ती गरिपठाउँछौँ, ला गल्ती भएछ भनेर हामीले भन्छौँ, महसुस हुन्छ हामीलाई गल्ती भयो भनेर, तर फेरि अर्को गल्ती भनौँ भने मलाई मार्छ कि अथवा कसैले के भन्छ कि भन्छ, अनि फेरि त्यो गल्ती छोप्नुको लागि फेरि अर्को गल्ती गर्छौँ। मैले त्यो महसुस गरेको छु, मैले त्यो गल्ती गरेको छु, धेरैचोटि मैले त्यस्तो महसुस गरेको छु। एउटा गल्ती गरेँ, फेरि अर्को गल्ती त्यसलाई छोप्नुको लागि फेरि अर्को गल्ती गरेको छु मैले। त्यसकारण त्यही भएको छ यहाँ आहाब राजालाई पनि त्यही भएछ, एउटा गल्ती गर्दै गयो, गल्ती गर्दै गल्ती गर्दै गयो, लास्टमा आएर फन्दामा परेको छ। यो अहिले त्यो मान्छेलाई जब आहाबलाई नाबोतलाई मार्यो, त्यसपछि चाहिँ परमेश्वरले चाहिँ आहाबलाई केही गर्नुपर्छ, यसलाई चाहिँ सजाय दिनैपर्छ भनेर त्यो एउटा महसुस गराउने एउटा उसलाई जुन एउटा खतरा एउटा चेतावनी दिएको छ। जसरी मारे, जसरी नाबोतलाई मारे त्यसरी नै मार्नेछ, तिमीहरूको घराना सबैलाई पनि त्यसरी मार्नेछ, चिलले खानेछ, जङ्गलको जनावरले खानेछ भन्दा कति नराम्रो हुन्छ राजा जस्तो मान्छेलाई। हामी साधारण मान्छे वहाँनिर अब कतै ठाउँ मऱ्यौँ भने पनि अथवा मृत्यु भयो भने हामी गएर माटोमा यताउता गाडिहाल्छ, के गर्छौँ। यहाँ त अब अलिकति एउटा मजाले एउटा सत्कार सम्मानको साथ हामी दाह संस्कारहरू गर्छौँ, तर नेपाल इन्डिया जस्तो ठाउँमा चाहिँ त्यो कहिले त्यस्तो राम्रो तरिकाले हुँदैन। तर राजाहरू मन्त्रीहरू त्यसरी मृत्यु भएको छ भने उनीहरूलाई धेरै एउटा उच्च तरिकाले नै, एउटा माथिल्लो तरिकाले नै दाह संस्कारहरू गर्छन्। तर परमेश्वरले चाहिँ त्यसो भन्नु भएन, तँलाई चाहिँ जसरी तैँले त्यो नाबोतलाई त्यसरी मारेको छ तँलाई पनि त्यसरी नै हुन्छ, बिजोग त्यसरी नै हुन्छ। त्यसपछि यहाँनिर राजा आहाबले महसुस गरेको छ, उसले सोच्नु थाल्यो मैले धेरै गल्ती गरेको रहेछु भनेर। अनि उसले भन्छ, यहाँनिर भनेको छ भाङ्रा खोलेर, लुगा खोलेर, भाङ्रा लाएर, अब भाङ्रा उहिलेको जमाना त छालाको लुगा होला सायद, त्यस्तो खालको थियो होला, उनीहरूले लुगा लाएर एउटा घसेर एकदम पश्चाताप, यो भनेको चाहिँ उसले पुरा पश्चाताप गर्यो, उसले धेरै रिग्रेट भयो उसलाई चाहिँ मैले गल्ती गरेँ भनेर। अनि उसले चाहिँ घुँडा टेकेर चाहिँ प्रार्थना गरेर अबदेखि म चाहिँ यस्तो काम गर्दिनँ भनेर उसले जब पश्चातापी हृदय लियो, अनि उसले चाहिँ त्यहाँदेखि उसले फेरि परमेश्वरले फेरि एलियाद्वारा एउटा सन्देश पठाउनु भयो कि तैँले आहाब राजालाई एउटा पश्चाताप गरेको हृदय देखिस् भनेर भन्छ। त्यहाँदेखि गएर भन्, अबदेखि उसलाई त्यो नाबोतलाई जस्तै गरी चाहिँ मार्ने छैन, त्यसरी छैन, तर उसले पश्चातापी हृदय लिएर ऊ फेरि फर्केर आएको छ, अबदेखि उसले गल्ती गर्दैन भनेको छ, अब उसलाई त्यसरी मार्ने छैन, त्यसरी मर्ने छैन भन्छ। पछि तर नाबोत एउटा घटनामा मरेको हुन्छ, तर उसको घराना, उसको पछि आउने घराना चाहिँ त्यसरी नराम्रो तरिकाले मृत्यु हुन्छ भनेर चेतावनी दिएको छ। अब यहाँ मैले आजको घटनामा यहाँनिर दुईवटा कुरा विशेष गरी मैले यहाँ बुझेको कुरा तपाईँमा राख्नु गइरहेको छु। अब यहाँनिर हेर्नुहोस्, यो मैले अघि छुट्याएको छु, यो लुका 6:45 यहाँ पनि पाउँछ। यहाँ चाहिँ मान्छेले पाप गरेपछि अघि मैले भने एउटा पाप छोप्नुको लागि अर्को पाप कसरी छोप्दा त्यसले ढाक्दै लान्छ। मान्छेले पापले जब भित्र भर्दै जान्छ, जब भर्दै जान्छ, तब मान्छे, हाम्रो उखानमा पनि छ, भनाइ छ, पाप धुरीबाट कराउँछ भन्थ्यो। सायद त्यो पाप धुरीबाट नकराए पनि यहाँ चाहिँ यसलाई चाहिँ एउटा धुरीबाट कराएको जस्तो नै भनौँ यहाँनिर है, पाप धुरीबाटै नै कराएको हो। किनभने आहाबलाई पहिले कति गल्ती गरे, धेरै उसले धेरै पापहरू गरेको थियो, तर अहिले चाहिँ पाप धुरीबाटै कराएको छ। हामी यसलाई एकचोटि हेर्नेछौँ सर लुका 6:45, ल्युक च्याप्टर 6 भर्स 45 मा हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। आमेन। यहाँ लेखिएको छ है, अघि मैले आहाबको बारेमा भने चाहिँ त्यो मानिसको पनि, आहाबको पनि उसको हृदयमा धेरै नराम्रो हृदय कुरा, दुष्ट कुराहरू मात्रै भण्डार भएको भएकै भएको, त्यही भएर उसको जीवनमा, उसको हृदयमा एउटा बर्स्ट भएर एउटा पड्केर निस्केको कुरा हो। उसले जुन सोच्यो, हाम्रो मनमा जुन सोच्छौँ, जे कुरा नराम्रो सोच्छौँ हामी त्यही मुखबाट बाहिर निस्किन्छ। मुखबाट मात्रै बाहिर मात्रै निस्के त हुन्थ्यो नि, हामी त्यही पनि गरी पठाउँछौँ। यसकारण सोच्दा सोच्दा हामीले त्यो कुरा गर्दा गर्दा एक दिन त्यो बाहिर प्रकट हुन्छ। वचनले भन्छ, यहाँनिर भन्दछ, हृदयमा असल भण्डार कुराहरूको भण्डार हुन्छ भने त्यही बाहिर निस्किन्छ, नराम्रो कुराको भण्डार छ भने हाम्रो हृदयबाट त्यही कुरा बाहिर निस्किन्छ। यसकारण when sin is allowed to grow in our hearts, it will come out in our words and action. अब हाम्रो जीवनमा पापै पाप भरेको भरेको हामीले गल्ती नै मात्रै गरेको गरे गऱ्यो भने एक दिन जब प्रकट हुन्छ। हामीमा पनि त्यस्तो हुनसक्छ। कति हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो मण्डलीमा है, हामीले किनभने हामी शारीरिक अवस्थामा छौँ, हाम्रो संसारमा छौँ, हामीले पापहरू गर्छौँ, हामीले गल्तीहरू गर्छौँ। यदि हामीले त्यो कुराहरू हामीले मनमा थपेको थपेको हामीले अथवा हाम्रो जुन रुस हाम्रो हृदयमा जुन कुराहरू बोझहरू थपेको थपेको छ भने यहाँ गल्तीको कुरा मात्रै होइन, यदि हाम्रो कुरामा हाम्रो मनमा चाहिँ दुःख मात्रै, मलाई यस्तो भएछ, मलाई कसैले यादै गरेन, मलाई यस्तो भएको छ, मलाई कसैले कुरै खाएन, मैले मागेको कुरा कसैले दिँदै दिएन भन्ने कुरा जब मनमा सोचेको सोचै गर्छ, एक दिन त्यो प्रकट हुन्छ, बाहिर आउँछ अनि आफैले आफैलाई हानि गर्छ। मलाई त्यस्तो लाग्छ। म प्रायः जस्तो धेरै रिसाउँदिनँ काममा, यस्तो हुँदछ, रिस पनि उठाउँदा उठ्ने र बसाउँदा बस्ने हो भन्थ्यो, हो रहेछ, उठाउँदा उठ्ने नै रहेछ, बसाउँदा बस्ने रहेछ। म काममा जब मानिसले मलाई यतिसम्म भन्थ्यो कि अब नयाँ नयाँ जाँदा त अलिकति डोमिनेट गरेर अलिकति नराम्रो तरिकाले नै बोल्ने रहेछ यहाँको मान्छेले चाहिँ प्रायः जस्तो नयाँ नयाँ, त्यो पनि गतिलो मान्छेले त्यसरी बोल्दैन रहेछ। फेरि जो तल्लो स्तरमा मान्छे छ त्यो मान्छेले चाहिँ नराम्रो अरूलाई नराम्रो सोच्ने रहेछ। मलाई यतिसम्म भनेको थियो कि यो मान्छेले काम गर्नु जान्छ, यहाँको बुझ्छ, सबै कुरा बुझ्छ भनेर, do you speak English भनेर सोध्ने, काम गरिरहेको छ do you speak English भनेर सोध्ने होइन। अब उसँग बोलिरहेको छ do you speak English भन्छ हो, त्यसो सोध्ने, कति कुरा नराम्रो होच्याएर पनि भन्ने, तर मन चाहिँ सोचमा एकदमै मनमै राख्थेँ मैले। अब बाहिर रिसाउनु पनि भएको छैन, अब कस्टमर सर्भिस राम्रो दिनु भन्छ होइन, जहिले पनि कस्टमरको राइट हुन्छ अरे होइन, अनि उनीहरूलाई होइन भनेर नराम्रो उनीहरूले नराम्रो भन्यो नि अँ अँ भनेर बुझेर। तर मैले सोचेको, मलाई महसुस भएको कुरा चाहिँ मैले सोच्दै कति कुरा त्यो भने कोही बेला अब काम गर्दा गर्दा साथीभाइमा प्रेसर पर्छ, कतिले के भनिपठाउँछ, धेरै कामहरू लाउनु अलिकति जोतेको जस्तो गर्छ, सोच्दा सोच्दा आफूलाई पिर पर्ने रहेछ, अनि घरमा आएर चाहिँ पुरा टाउको दुख्ने मलाई त्यस्तो हुन्थ्यो। अहिले चाहिँ मलाई अब त्यो साथी अलिकति बानी पस्दै गयो, मलाई बानी पस्दै गएपछि मलाई अहिले त्यति साह्रो त्यस्तो पनि हुँदैन। यसकारण यहाँ भनेको छ हाम्रो जीवनमा यहाँनिर अहिले गल्ती मात्रै गरेको गरेको होइन, तर हाम्रो जीवनमा कति कुराहरूले मनमा नआएको कुराहरू, मलाई यस्तो पुगेन, मलाई यस्तो भएन, मैले भनेको कुरा मानेन, फल्नाले मेरो घरमा आइदिएन, फल्नाले मैले भनेको कुरा मान्दैन, मेरोमा यस्तो समस्या परेछ, मनमा लिने होइन, तर यहाँ प्रकट गर्नुपर्छ, समाजमा ल्याउनुपर्छ। समाज भन्नाले हाम्रो मण्डलीमा हाम्रो यहाँनिर पास्टरहरू अगुवाजनहरू हुनुहुन्छ। हाम्रो मनमा जति खुप्चाएर राख्छौँ, जति लुकाएर राख्छौँ, पछि आफैलाई हानि गर्दछ। रिस खा आफू, बुद्धि खा अरू भने जस्तै आफूले जब कुच्याएर राख्यो, जब कुम्साएर राख्यो भने हामीले हामीलाई नै नाश गर्छ, आफ्नो शरीरलाई आफैले नै नाश गरिरहेका हुन्छौँ। यहाँ त्यस्तै भयो, आहाबले पनि जति पाप गर्दै गयो, पाप गर्दै गर्दै गयो, पछि लास्टमा गएर एउटा प्रकट बाहिर निस्कियो है। परमेश्वरले पनि हेरिरहनु भयो, खास गरी परमेश्वरले नजानेर आहाबले पाप गरिरहेछ भनेर नदेखेको होइन, तर उसले पाप गर्दै कतिचोटि चाहिँ पाप गर्दो रहेछ, अनि पछि पछताएर कतिचोटि पाप गर्दछ, कहिले चाहिँ यो पस्ताएर फर्केर आउँदछ भनेर परमेश्वरले हेरिरहनु भएको थियो। त्यसरी नै हाम्रो जीवनमा पनि परमेश्वरले त्यसरी हेरिरहनुहुन्छ। यदि हामीले त्यस्तो गल्ती गरिरहेको छौँ भने हाम्रो जीवनमा, हाम्रो मस्तिष्कमा यदि त्यस्तो कुरा छ, राखिरहेका छौँ, चेपेर राखेका छौँ, गुम्साएर लुकाएका छौँ भने परमेश्वरले हामीलाई हेरिरहेको हुनुहुन्छ, हेरिरहनु भएको छ। र उहाँले यो कुराले गर्दाखेरि चाहिँ परमेश्वरले फेरि यहाँनिर अघि हामीले हेऱ्यौँ, पहिले श्राप दिनुभयो, तेरो घरानालाई सबै नष्ट गर्दैछु, जसरी नाबोतलाई कुकुरले खाएको थियो तेरो परिवारलाई तँलाई त्यसरी नै खानेछ भनेर परमेश्वरले श्राप दिनुभएको थियो। पछि फेरि आहाबले पश्चाताप गरेर अबदेखि म गर्दिनँ यस्तो काम भनेर फेरि फर्केर आउँदा चाहिँ परमेश्वरमा घुँडा टेकेर बिन्ती प्रार्थना गर्दा चाहिँ परमेश्वरले भन्यो, तँलाई त्यस्तो गर्दिनँ त्यसो भए किनकि तैँले पश्चाताप हृदय लिएर फर्केर आएको छस् भनेछ। यहाँबाट मैले दुईवटा कुरा लिएर आएको छु। दुईवटा हामी के बुझ्न सक्छौँ भने God is a righteous judge यहाँनिर भनेको छ, अनि अर्को God showed mercy। दुईवटा कुरा, परमेश्वर चाहिँ एउटा न्यायकर्ता हुनुहुन्छ। कसरी? त्यहाँ हेऱ्यो नाबोतलाई, त्यहाँ बिचरा यसले गल्ती गरेको छैन, यसले गल्ती नगरी नै यसलाई ढुङ्गाले कसरी हानेर मार्नु भन्ने मान्छे कोही थिएन है। यसले गल्ती गरेको छैन भन्ने मान्छे थियो? थिएन त्यहाँनिर। तर परमेश्वरले देख्नुभएको थियो यसले गल्ती गरेको छैन, यो एकदम आज्ञाकारी मान्छे हो, परमेश्वरको वचन पालन गर्ने व्यक्ति हो भनेर परमेश्वरले थाहा थियो। मान्छेले नदेखोस्, चाहे मान्छेले देखेन होला उसले गल्ती गरेको छैन भनेर, होइन, गल्ती गरेको छैन भनेर कसैले बोल्नु सकेन, त्यहाँ चुइँ बोल्ने मान्छे पनि भएन। तर परमेश्वरलाई थाहा थियो यो नाबोतले गल्ती गरेको छैन, यसले गल्ती नगरे पनि यो मर्नु परिरहेको छ। परमेश्वरलाई थाहा थियो। यसकारण परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँले सही कुरालाई न्याय गर्नुहुन्छ, उहाँले कहिल्यै अन्याय गर्नुहुन्न। किनकि जसरी न्याय गर्नु यहाँनिर नाबोतलाई न्याय गरेको थियो, कसरी भने आहाबलाई त्यसको बदलामा आहाबलाई श्राप दिएको थियो। अर्को तल दोस्रो लाइनमा हामी भन्छ गड सोड मर्सी, आहाबलाई फेरि त्यो आहाबलाई फेरि श्राप दिएको थियो, फेरि आहाबलाई नै फेरि एउटा प्रेम, एउटा विनम्रता प्रकट गर्नुभएको छ परमेश्वरले। दुईवटा कुरा, एउटा व्यक्तिलाई दुईवटा कुरा गर्नुभएको छ। पहिले श्राप दिनुभयो, किन श्राप दिनुभयो भन्दाखेरि ऊ मान्छे फर्केर आओस्, त्यो मान्छेले गल्ती गरेको गरेको नगरोस् ताकि ऊ फर्केर आओस्। श्राप दियो, उसलाई मर्नै आँट्दाखेरि पछाडि उसले पश्चाताप गरेपछि फेरि उसलाई हृदय त हो, परमेश्वरको हृदय कहिले पनि एउटा तुच्छ हुनुहुन्न। उहाँले जहिले पनि हामीलाई हाम्रो उहाँको नम्र हृदयले हामीलाई जहिले पनि बोलाउनुहुन्छ। त्यसरी नै आहाबलाई पनि फेरि उसले एकचोटिको लागि क्षमा दिएको पाउँछौँ हामी यहाँनिर। त्यसै कारणले हाम्रो हृदयमा हामीलाई परमेश्वरले जहिले पनि माया गरिरहन्छ। हामीले सोच्छौँ ए मलाई त परमेश्वरले वास्ता गर्नु भएन कि परमेश्वर त मेरोमा हुनुहुन्न, मेरो परिवारमा हुनुहुन्न भन्ने हामीले सोच्छौँ भने त्यो होइन। किनकि यूहन्ना 3:16 हामीलाई सबैलाई थाहा छ, परमेश्वरले माया गर्नु भएर नै उहाँले आफ्नो एकमात्र छोरा पुत्रलाई यस संसारमा पठाउनु भयो ताकि हाम्रो जीवन नाश नहोस् भनेर उहाँको छोरा एउटा पुत्रलाई संसारमा त्याग्नु भएको छ। त्यो भनेको माया नै हो, एउटा प्रकट हो है। यसकारण यो कुरालाई हामीले बुझ्नुपर्छ। यदि हामीले पाप गरिरहेका छौँ, हामीले गल्ती गरिरहेका छौँ, हाम्रो हृदयमा हाम्रो मस्तिष्कमा कुनै कुराको नराम्रो विचारहरू आइरहेको छ भने हामीले प्रकट गर्नुपर्छ। अथवा प्रकट गर्नु मतलब कि अब समाजमा आएर भन्नु छ भने त्यो भन्ने हो होइन, समाजले मिलाउने काम हो, चर्च मण्डलीले मिलाउने काम हो। किनभने परमेश्वरमा आएर पश्चाताप गर्ने समय त्यो जसरी आहाबले पश्चाताप गरेको थियो, आहाबले पछि त्यस्तो गल्ती गर्दा पनि, त्यति ठुलो गल्ती गर्दा पनि आहाबलाई एउटा परमेश्वरले क्षमा दिनुभएको छ। हामीले त त्यति साह्रो गल्ती गरेको पनि छैनौँ। हाम्रो हृदयले, हाम्रो विचारले हामीले कति कुराहरू नराम्रो कुरा सोच्छौँ, नराम्रो कुरा देख्छौँ, तर हामीले हाम्रो पश्चाताप हृदय लिएर हामीले यदि पश्चाताप गर्छौँ भने त्यो कुरालाई हामीले जहिले पनि महसुस गर्न सक्छौँ भने परमेश्वरले निश्चय नै हामीलाई क्षमा दिनुहुन्छ। किनभने परमेश्वर क्षमा दिनुहुने परमेश्वर। त्यसैले त हाम्रो हृदयमा जहिले पनि परमेश्वरले हेरिरहनुहुन्छ। परमेश्वरले हामीलाई देखेको होइन, देखेको छैन, देख्नुहुन्न होइन, तर उहाँले जहिले पनि हामीलाई वास्ता गरिरहनु भएको हुन्छ, उहाँले देखिरहनु नै हुन्छ। त्यो त हामीलाई सबैलाई थाहा छ। तर पश्चाताप गर्ने कतिखेर मान्छेलाई यस्तो हुँदछ, कति कुरा भनिबस्दाखेरि कहिले टेर्दैन, जब उसलाई पर्छ अनि पश्चाताप भएर आउँछ। मलाई पनि त्यस्तो लाग्छ, हो नै जस्तो लाग्छ होइन। मान्छेलाई जब पर्छ, मान्छेलाई परेपछि मात्रै ठोकिएर मात्रै अनि पछाडि ए म त यस्तो पो गर्दो रहेछ भनेर चेतना खोल्छ अनि फर्केर आउँछ।
यो एउटा त्यसरी नै हामीले अब हामीलाई चेतना खुलेको छैन, हामीलाई ठोकिनै पर्छ भन्ने पनि होइन, तर कति कुरामा जान अनजान हामीले गल्ती गरिरहेको नै हुन्छौँ। त्यसकारण हामीले महसुस गर्नुपर्छ कि परमेश्वरले हामीलाई क्षमा दिन सक्नुहुन्छ यदि हामीले उहाँ अनुग्रहको परमेश्वर, क्षमा दिने परमेश्वर हुनुहुन्छ, यदि हामीले उहाँमा फर्केर आएको छौँ भने। नाबोतले, आहाबले मैले गल्ती गरेको छुइनँ, मैले त्यो म राजा हो भनेर उसले घमण्ड देखाएर बसेको भए सायद ऊ एउटा नराम्रो उसले श्राप पाएको थियो, ऊ त्यो श्रापित हुन्थ्यो। तर उसले त्यसो गरेन, ऊ पश्चातापी भएर आयो। जब जब हामीले परमेश्वरको वचन सुन्दै जान्छौँ तब तब हामी परमेश्वरको यो कुराहरूलाई हामी महसुस गर्दै गयो भने कि उहाँको हाम्रो जुन एउटा भिजन छ, हाम्रो एउटा सोचाइ छ र परमेश्वरले जुन हामीलाई सोचाइ दिनुभएको छ त्यो कुरामा हामीले यदि वचन सुन्दै जान्छौँ भने, जब वचनमा एउटा राम्रो तरिका, एउटा असल कुराहरू बुझ्दै जान्छौँ भने हामीले परमेश्वरलाई हामीलाई आशिष दिनुहुन्छ। यदि हामीले त्यो परमेश्वर वचनलाई सुनेर पनि राम्रो वचन सुनिरहेका छौँ तर त्यो वचन अनुसार हामी हिँडेका छैनौँ, वचन सुनेर पनि हामीले त्यागेका छौँ, लत्याएका छौँ। जसरी आहाब पनि त इजरायलीको घराना हो, ऊ पनि त परमेश्वरलाई मानेको व्यक्ति, बुझेको व्यक्ति हो, तर उसले लत्याएका थिए, उसले त्यसरी सङ्कष्ट भोग्नु परेको थियो। त्यसरी नै हामीले त्यो कुरालाई अब वचन पढ्छौँ, हामीले बुझ्छौँ, सुन्छौँ यहाँ चर्चमा आएर कुन तरिकाले लिने, यदि हामी त्यो वचन अनुसार हामी जिउँछौँ भने हामीले अवश्य पनि आशिष पाउँछौँ। हाम्रो जीवनमा हाम्रो पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ, उहाँले हामीलाई क्षमा पनि दिनु सक्नुहुन्छ हाम्रो यदि हामीले गल्ती नै गरेको छौँ भने पनि। यसकारण अन्तमा फेरि पनि त्यही दुईवटा शब्दलाई म दुईवटा कुरालाई म भन्न चाहन्छु। गल्ती नगर्ने होइन, गल्ती गर्छौँ, तर परमेश्वरले गल्ती गरेकोमा हामीलाई फर्काउनुको लागि उहाँले हामीलाई एउटा नराम्रो काम, एउटा उयो जुन हामीले एउटा डरलाग्दो काममा पनि हामीलाई फसाउनुहुन्छ, त्यो कुरा पनि होइन। परमेश्वरको हृदय यति साह्रो निट एकदमै एकदम कठोर पनि हुनुहुन्न, किनभने नम्र हृदयले नै उहाँले हामीलाई फेरि पछ्याएर फेरि फर्केर आऊ, फर्केर आऊ भनेर हामीलाई बोलाउनुहुन्छ। त्यसकारण परमेश्वरको आत्माले यदि हाम्रो बास जीवनमा काम गरेका छौँ भने हामीले कहिले पनि नराम्रो कामहरू हाम्रो जीवनमा, कहिले पनि नराम्रो सोचहरू हाम्रो जीवनमा, हाम्रो परिवारमा कहिले पनि नराम्रो विचारहरू आउँदैन। र यही कुरा हामी आजको वचनद्वारा हामीले सिकिरहेका छौँ कि सानो कुरामा होइन, ठुलो कुरामा हामीले विचार गर्नु, सानो कुरामा रिसाएर होइन, सानो कुरामा ठुस्केर होइन, तर परमेश्वरको एउटा असल काममा जुन कुरा सानो होस्, तर सानो ठुलो पाप भन्ने कुरा सानो ठुलो हुँदैन। सानो कुरामा पनि एउटा पाप हुन्छ, ठुलो कुरा पनि पाप हुन्छ। तर यदि हामीले त्यो आहाब नाबोतको, जसरी नाबोतको दागबारीको विषयमा हामीले यहाँ कथा सुनेका छौँ, एउटा घटना सुनेका छौँ, यो घटनालाई हेरेर हामी यदि हाम्रो जीवनमा पश्चातापी हृदय अथवा हाम्रो जीवनलाई परिवर्तन गर्न सक्यौँ, हाम्रो मस्तिष्कलाई परिवर्तन गर्न सक्यौँ भने अवश्य हाम्रो जीवनमा आशिष आउनेछ। हाम्रो जीवनमा सधैँभरि आशिषले भरिपुरा हुनेछ। हाम्रो जीवनमा सधैँ कुरा राम्रो हुँदै जानेछ, बुझ्दै हाम्रो जीवनमा धेरै असल असल कुराहरू अरूले देख्नेछ। र आजको वचन म यहीँ राख्न चाहन्छु। परमेश्वरले धेरै आशिष दिउन्। मैले आज बोल्नुमा धेरै गल्ती गरेको छु भने परमेश्वरलाई म क्षमा माग्न।